समसामयिक कुराहरू युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। जानकारीमूलक, तथ्यपरक अनि मनोरञ्जनात्मक विषयवस्तुहरूलाई समेटेर दर्शक महानुभावहरू समक्ष हामी लगातार प्रस्तुत हुने गरेका छौँ। नमस्कार, म मचिन्द्र सुब्बा। र दर्शकवृन्द, आज चाहिँ म स्थानीय तौरमा सरकारी भाषाको रूपमा हाम्रो नेपाली भाषालाई, सजातीय भाषालाई प्रयोग गर्नुपर्छ भन्ने जीटीए प्रमुखको घोषणालाई लिएर सानो आफ्नो मन्तव्य यहाँहरू समक्ष राख्न चाहन्छु। जातिको पहिचान भनेको सर्वप्रथम भाषा, साहित्य, वेशभूषा, संस्कृति आदिलाई चाहिँ एकदमै मुख्य रूपमा मानिन्छ भने र यो भाषा प्रयोगको सन्दर्भमा चाहिँ कार्यालयहरूतिर सरकारी हिसाबमा चाहिँ भाषा प्रयोग गर्नु किन जरुरी छ भन्ने विषयमा म हजुर समक्ष सानो मन्तव्य राख्न चाहन्छु। र यो भाषा भन्ने चाहिँ यस्तो कुरा हो कि हामी नेपालीले चाहिँ आफ्नो भाषालाई, आफ्नो नेपाली भाषालाई त्यति साह्रै एकदमै मान्यता दिएर हामीले हाम्रो भाषाको संरक्षण, सम्वर्धन, यसको उत्तरोत्तर प्रगतिको निम्ति चाहिँ हामीले लागि परेका छौँ जस्तो चाहिँ लाग्दैन। हुन त हाम्रा साहित्यकारहरू, भाषाविदहरू, व्याकरणाचार्य, हाम्रो व्याकरणविदहरू नभएका होइनन्। नेपाली भाषामा पनि धेरै धेरै यस्ता धुरन्धर नेपाली भाषा विज्ञहरू हुनुहुन्छ र उहाँहरूले त जतिसक्दो आफ्नो भाषालाई सम्वर्धन, संरक्षण र यसको उत्तरोत्तर विकासमा लागि परेकै छन्। तर दुःखको कुरा चाहिँ के छ भन्दाखेरि सरकारी तौरमा चाहिँ हामीले हाम्रो भाषालाई प्रयोग नगर्दा चाहिँ हाम्रो भाषालाई चाहिँ अलिकति अतिक्रमण भयो कि भन्ने चाहिँ हामीलाई लाग्छ। किनभने हेर्नुहोस् है, हामी भारतको पश्चिम बङ्गाल राज्य अन्तर्गत बसोबास गर्छौँ। हुन त हामीले आफ्नै नामको राज्य हामीले मागेको पनि धेरै वर्ष भइसक्यो, तर हामीले राज्य प्राप्त गर्न त सकेका छैनौँ। र भाषाको प्रयोगमा चाहिँ हामीलाई कहाँनिर चाहिँ हामीलाई अलिकति थिचोमिचै भनौँ न, एउटा ठाडो शब्दमा है, जनजिब्रोको शब्दमा थिचोमिचो चाहिँ कसरी भयो भन्दा चाहिँ पश्चिम बङ्गाल राज्य अन्तर्गत धेरैवटा कार्यालयमा कर्मचारीहरूको पदहरू रिक्त हुन्छ अनि कर्मचारीहरूको नियुक्तिको निम्ति सरकारी अध्यादेशहरू जारी हुन्छ, खबर कागजतिर एडभर्टिजमेन्टहरू हुन्छ है, विज्ञापनहरू हुन्छ। तर त्यसमा प्रायःजसो के लेखेको हुन्छ भन्दाखेरि चाहिँ यस पदको निम्ति बस्ने उम्मेदवारको एउटा भाषा चाहिँ बङ्गाली कम्पलसरी हुनुपर्छ भन्ने क्राइटेरियाहरू त्यहाँनिर राखेको हुन्छ। र कतिपय हाम्रा मानिसहरूले, हाम्रा गोर्खा नेपाली जातका स्टुडेन्टहरूले अन्य भाषाहरू जानेकै हुन्छ, नेपाली भाषा बाहेक, अङ्ग्रेजी भाषा बाहेक बङ्गालमा धेरैले बङ्गला भाषा जानेकै हुन्छ। तर पनि कतिपय धेरैले चाहिँ जुन चाहिँ अब पहाड र समतलमा चाहिँ बराबरी नचल्ने अथवा नजाने है, बङ्गाली भाषाहरू भाषीहरूसँग तालमेल नभएका हामी धेरै त्यस्ता हाम्रा नानीहरू छन्, हामी छौँ। र जसले चाहिँ अङ्ग्रेजी भाषा जाने पनि, नेपाली भाषा, हिन्दी भाषा जाने पनि धेरैले यो बङ्गाली भाषा चाहिँ जानेको हुँदैन। किनभने हामीले धारावाहिकहरू हेर्दा पनि है, न्युजहरू, खबरहरू सुन्दा पनि हामी बङ्गला भाषाभन्दा नेपाली भाषा, हिन्दी भाषा र अङ्ग्रेजी भाषाका खबर कागजहरू पनि पढ्छौँ अनि खबरहरू पनि सुन्छौँ। त्यस्तै गरेर टिभीमा आउने सिरियलहरू, धारावाहिकहरू पनि हामी अङ्ग्रेजी भाषामा पनि हेर्छौँ अनि हिन्दी भाषामा पनि हेर्छौँ र नेपाली भाषामा त हामी हेर्छौँ नै। तर यो बङ्गाली भाषामा चाहिँ हामी त्यति चासो लिँदैनौँ, किनभने हामीलाई बङ्गाली भाषाको प्रयोग हामीलाई त्यति जरुरी नभएकोले गर्दाखेरि चाहिँ हामी बङ्गाली भाषा बोल्दैनौँ। तर अहिले आएर चाहिँ यो सरकारी कामकाजको लागि, सरकारी नोकरीको लागि चाहिँ पश्चिम बङ्गालमा चाहिँ बङ्गाली भाषा कम्पलसरी हुनुपर्छ भन्ने सरकारको एउटा नीतिहरू, नियमहरू छ। हुन त त्यो कुनै नराम्रो कुरो होइन, भाषा जान्नु त अति नै राम्रो कुरो हो। कुनै पनि भाषा जान्नु चाहिँ कसैलाई नोक्सान होइन, फाइदै हुन्छ। भाषा जान्नु चाहिँ राम्रै हो। तर पनि हामी नेपालीले चाहिँ प्रायः जस्तो यो पहाडी क्षेत्रमा बसोबासो गर्ने अनि पहाडी क्षेत्रमा पढेर आएका हाम्रा विद्यार्थीहरूले चाहिँ अङ्ग्रेजी भाषा र नेपाली भाषा, हिन्दी भाषा जाने तापनि बङ्गाली भाषा चाहिँ पढ्नु नपरेकोले गर्दा यो बङ्गाली भाषा हामीलाई त्यति प्र्याक्टिसमा छैन भनौँ न, प्र्याक्टिसमा छैन। अन्त यसलाई अब लेख्नु पढ्नु हामीलाई मुस्किलै पर्छ। कतिले जाने तापनि धेरैले नजानेको हुन्छ। र त्यसले गर्दा चाहिँ अब भाषा चाहिँ यसरी चाहिँ भाषाले चाहिँ हामी मार खान्छौँ भन्ने चाहिँ एउटा के भनौँ, एउटा अन्दाज लाग्छ क्या, यसरी एउटा अन्दाज गर्न सकिन्छ। त्यस्तै प्रकारले अब नेपाली भाषालाई पनि भारतीय संविधानको 8औं अनुसूचीमा 1992 को 20 अगस्तमा मान्यता दिएको छ अनि संवैधानिक भाषा हो यो। त्योभन्दा पहिला पश्चिम बङ्गालमा त यसलाई सरकारी भाषा मान्यता त उहिले नै दिइसकेको हो, उहिले नै यसलाई चाहिँ नेपाली भाषालाई पश्चिम बङ्गाल राज्यको एउटा सरकारी भाषा भनेर यसलाई मान्यता दिए तापनि अब यसमा चाहिँ कसको गल्ती, कसको हेपाई, कसको हेलाहोचो, कसको एउटा थिचोमिचो अथवा गल्ती कसको छ भन्ने कुरालाई चाहिँ म अलिकति केलाउन चाहन्छु। पश्चिम बङ्गाल सरकारको सरकारी नीति अनुसार नेपाली भाषालाई मान्यता दिएकै हो अनि नेपाली प्रेसहरू पनि राखेको हो र नेपाली सेलहरू पनि राखेको हो र सरकारको पक्षबाट त नेपाली भाषालाई अब यो अहिले आएको जस्तो चाहिँ होइन, नेपाली भाषालाई पश्चिम बङ्गाल सरकारले ठाउँ दिएर राखेको हो, एउटा ठाउँ दिएरै राखेको, नेपाली भाषालाई मान्यता दिएको हो। तर Nepali cell, Nepali press, Nepali printing press, Nepali cell, Nepali अनुवाद त्यही भित्र मात्रै सीमित रह्यो। यो चाहिँ जुन चाहिँ एउटा सानो एउटा उपविभाग जस्तो सानो एउटा कक्ष निर्माण गरिएको थियो, त्यो भित्र मात्रै सीमित रह्यो। अनि जति पनि यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ यो जुन चाहिँ पहाडी क्षेत्र छ, नेपाली बहुल क्षेत्र भनौँ, यसमा चाहिँ नेपाली भाषाको आधिकारिक प्रयोग, अफिसियली युजेस चाहिँ हामीले नै नगरेको जस्तो चाहिँ लाग्छ। किन भन्दाखेरि अब अफिसतिर प्राय नै हुन त ठुल्ठुला अफिसरहरू, आइएएसहरू, आइपिएसहरू, यस्ता ठुल्ठुला अधिकारीहरू, सरकारी अधिकारीहरू चाहिँ अन्य भाषी नै हुनाले फेरि जस्तै युपी क्याडरको आइएएसहरू यहाँ धेरै यहाँ दार्जिलिङमा आइसक्नुभयो र उहाँहरू त बङ्गाली भाषी होइन, तर बङ्गाल क्याडर भएकोले गर्दा चाहिँ उनीहरूले बङ्गाली भाषा चाहिँ सिकेरै आएको हुन्छ अनि बङ्गाली भाषा प्रयोग गर्नुहुन्छ र उहाँहरूले पनि नेपाली भाषा जाने तापनि नेपाली भाषा चाहिँ प्रयोग गर्नु हुँदैन र उहाँहरूले अङ्ग्रेजीमै बेसी काम गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मान्छेले पनि, हामीले पनि भनौँ न, हामीले पनि आफ्नो भाषालाई प्रयोग नगरेर चाहिँ हामी अङ्ग्रेजीतिरै ढल्क्यौँ। आधिकारिक कामकाज सबै चाहिँ अङ्ग्रेजीमा हुन्छ, अहिले पनि हुन्छ। हुन त अब डिएम अफिसमा त हामीले छोडिदियौँ, किनभने डिएम त पश्चिम बङ्गाल अन्तर्गतै एकजना अब डिस्ट्रिक्टको मालिक हुनुहुन्छ, उहाँलाई छोडिदियौँ। तर हाम्रो जुन चाहिँ लोकल सेल्फ गभर्मेन्ट छ एउटा, पहिला डिजिएचसी थियो भने अहिले जिटिए छ, अनि जिटिएमा पनि डिजिएचसीमा पनि त्यस्तै भएर आयो। हाम्रै अफिसरहरू हुँदा पनि, नेपाली आइएएस अफिसरहरू हुँदा पनि अङ्ग्रेजीमै काम कुरोहरू भएर आयो अनि अहिले पनि अङ्ग्रेजीमै काम कुरोहरू हुन्छ। हुन त अब प्रयोग भएकोले गर्दा, निरन्तर प्रयोग गरेकोले भएकोले गर्दाखेरि अङ्ग्रेजी भाषामा काम गर्नु सजिलो पनि होला, तर त्यसले गर्दा चाहिँ हाम्रो भाषा चाहिँ संवैधानिक मान्यता पाएर पनि हामीले प्रयोग नगर्दा चाहिँ हाम्रो भाषा विलुप्त हुँदै जानुमा चाहिँ अरूलाई दोष दिनु ठिक चाहिँ मलाई लाग्दैन। किनभने सचेत छौँ हामी, भाषा प्रयोग गर्नुपर्छ, भाषालाई हामीले जोगाउनुपर्छ, भाषाको उन्नति गर्नुपर्छ भनेर हामी दिनको रात हामी त्यो एउटा सैद्धान्तिक हिसाबले कुराकानी त गर्छौँ, तर प्रयोगमा हाम्रो त्यो छैन। प्रयोगमा चाहिँ भाषा प्रयोगमा चाहिँ हाम्रो त्यो छैन। हुन त अहिले आएर अब यो शिक्षामा पनि, शिक्षा लिनेमा पनि शिक्षा नीतिमा स्थानीय भाषा अथवा मातृभाषामा नानीहरूलाई शिक्षा प्रदान गर्नुपर्छ भन्ने नीतिहरू हुँदाहुँदै पनि हाम्रा नानीहरू जुन हुन्, हाम्रो नानीहरू छन्, उहाँहरूलाई शिशु क्लासदेखि नै, पहिला त भुइँ क्लास भन्थ्यो, अहिले नर्सरी प्ले ग्रुप भन्छ, प्ले ग्रुपबाट नै नेपाली भाषालाई चाहिँ पर सारेर अङ्ग्रेजी भाषाबाट हाम्रो नानीहरूलाई हामीले शिक्षा दान गर्ने प्रथा सुरु गरेका छौँ। अहिले त सहर बजार मात्रै नभएर गाउँघर सबै बस्तीतिर पनि, चियाबारीतिर सबै यो नर्सरी स्कुलहरूले गर्दाखेरि चाहिँ बरु अङ्ग्रेजी भाषा जान्ने भएर आउँछन् हाम्रा नानीहरू, तर हाम्रो नेपाली भाषा चाहिँ उहाँहरूले जान्दैन। सबैले जान्दैन भन्ने कुरा होइन, कतिले जान्दछ, तर धेरैले चाहिँ जान्दैन। आज भाषा प्रयोग नभएकोले गर्दा, भाषाको पठन पाठन नभएकोले गर्दा र स्कुलमा पनि एउटा ओन्ली वान सब्जेक्ट, एउटै सब्जेक्ट मात्रै नेपाली हुन्छ, अनि त्यो अन्य सब्जेक्टहरू जम्मै चाहिँ अङ्ग्रेजीमा हुन्छ। त्यसले गर्दा हाम्रा नानीहरूलाई पनि अङ्ग्रेजीको प्रभाव एकदमै बेसी परेको छ र नेपाली त केही होइन भन्ने पनि हाम्रो नानीहरूलाई लाग्ला। र धेरैले के पनि भन्छ भन्दाखेरि चाहिँ यो नेपाली भाषा त के पढ्नु हो, हाम्रै नेपालीले, अरूले होइन, नेपाली भाषा त सिलगढी पुगेपछि कामै लाग्दैन भन्ने हाम्रो एउटा धारणा पनि छ। हुनु पनि हो, सिलगढी काटेपछि नेपाली जान्नेले पनि अन्य भाषीले नेपाली बोलिदिँदैन र अन्य भाषीले आफ्नै भाषा प्रयोग गर्नुहुन्छ। त्यो चाहिँ उहाँहरू सचेत भएको हो नि त। हामीलाई पनि अब उनीहरूको भाषा सिक्नु जान्नु पाए त अति नै राम्रो हुन्थ्यो, तर हामीलाई प्र्याक्टिसमा नहुँदा उहाँहरूको भाषाहरू हामीलाई जान्न, सिक्न, लेख्न, पढ्न, बुझ्न धेरै नै गाह्रो पर्ने हुन्छ। र भाषा त जान्नुपर्छ, जान्नु पर्दैन भन्ने होइन, पढ्नु पर्दैन भन्ने कुरा होइन। भाषा जति जाने त्यति राम्रो, किनभने इन्टरलिङ्क हुन्छ, आफ्नो भाव अन्य भाषीले राम्रोसँग बुझ्छ अनि हामीले पनि राम्रोसँग आफ्नो भावलाई बुझाउन सक्छौँ। र भाषा पढ्नु र जान्नु चाहिँ राम्रो हो, तर आफ्नो भाषा बिर्सिनु चाहिँ नराम्रो कुरो हो। मैले अघि पनि भने, सबैलाई थाहा छ, जातिको पहिचानमा नम्बर 1 मै आउने चाहिँ भाषा हो। नेपाली जातिले नेपाली भाषा बोल्छ भन्ने त हुनु पर्यो नि त। जस्तै अन्य भाषा बोल्दा पनि केही पनि छैन, तर आफ्नो मातृभाषा चाहिँ बिर्सिनु हुँदैन भन्ने चाहिँ अब सबैको भनाइ यही नै छ, तर यसलाई कार्य रूपमा उतार्नु चाहिँ पर्छ। र अहिले आएर जिटिएका कार्यपाल, मुख्य कार्यपाल श्री अनित थापाज्यूले जुन चाहिँ एउटा घोषणा गर्नुभयो बिजनबारीबाट, यसलाई धेरैले समर्थन पनि जनाएका छन्। यो होइन कि विपक्षी दलले यसको विरोध गर्यो भन्ने कुरा होइन, विपक्षी दलमा रहने कार्यकर्ता महानुभावहरूले पनि उहाँको यो घोषणालाई चाहिँ समर्थन नै जनाएको पनि देखियो सोसियल मिडियातिर। र योभन्दा अघि पनि जुन चाहिँ श्रीमान विमल गुरुङज्यूको नेतृत्वमा जिटिए चल्यो र त्यसमा पनि विमल गुरुङज्यूले पनि नेपाली भाषालाई प्रयोगमा ल्याउनुपर्छ भनेकै हो, उहाँले पनि भनेकै हो। तर त्यति बेला पनि नेपाली भाषालाई प्रयोगमा ल्याइँदै थियो, प्रयोग गरिँदै थियो, तर खजाङ मुजुङ के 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 भएर कसो कसो भएर त्यो पनि ठप्पै रह्यो कि के हो, अहिले नेपाली भाषा चल्दैन रहेछ जिटिएमा भन्ने कुरो चाहिँ हाम्रो मुख्य कार्यपाल जिटिएका अनित थापाज्यूको बयानले चाहिँ हामीले त्यो बुझ्यौँ। र त्योभन्दा पहिला अब जिटिए त 2011 सालमा यसको सम्झौता भएको, त्योभन्दा पहिला दार्जिलिङ गोर्खा पार्वतीय परिषद थियो। अनि त्यस समय सुभाष घिसिङज्यूको नेतृत्वमा त्यो चलेको लामो समयसम्म। र त्यति बेला पनि यो सूचना एवं सांस्कृतिक विभाग भन्ने दागोपापामा थियो, त्यो अहिले पनि छ, जिटिएमा अहिले पनि छ। र त्यति बेला चाहिँ सूचना एवं सांस्कृतिक विभाग अन्तर्गतका अनुभागहरू चाहिँ के के थियो भन्दाखेरि एउटा प्रेस थियो, त्यो प्रेसको अन्डरमा नेपाली प्रिन्टिङ प्रेस थियो, त त्यो प्रेस अहिले छैन। त्यसलाई अब उन्नत रूपमा अहिलेको डिजिटलाइज गरेर त्यो नेपाली प्रिन्टिङ प्रेसलाई पनि कन्टिन्यू गर्न सकिन्थ्यो, तर त्यो कन्टिन्यू सायद भएन होला जस्तो लाग्छ। किनभने त्यहाँका कर्मचारी जति थिए रिटायर भएर जाँदै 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 अब त त्यो नेपाली प्रिन्टिङ प्रेसमा सायद कर्मचारीहरू नहोला। त्यति बेला त अब लेटर प्रेस भन्थ्यो, एक एकवटा अक्षरहरू मिलाउँदै छाप्नुपर्ने र अहिलेको समयअनुसार त्यसलाई पनि उन्नत बनाएर डिजिटलाइज गरेर त्यसलाई पनि नेपाली प्रिन्टिङ प्रेस जुन चाहिँ पश्चिम बङ्गाल सरकारले स्थापना गरेको है, त्यो चाहिँ जिटिएले गरेको होइन, दागोपापाले पनि गरेको होइन, पश्चिम बङ्गाल सरकारले नेपाली प्रिन्टिङ प्रेस राखेको थियो। त त्यो प्रिन्टिङ प्रेस पनि त्यसलाई निरन्तरता दिनुपर्ने आवश्यकता थियो र सरकारी कामकाजहरू त्यहाँबाट पनि हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। तर त्यो विषय होइन मेरो, त्यो त सन्दर्भवश निस्केको मात्रै हो। र दागोपापा कालमा जुन चाहिँ सूचना एवं संस्कृति विभागको अन्तर्गत तिनवटा चाहिँ अनुभागहरू थिए, एउटा नेपाली प्रिन्टिङ प्रेस, एउटा भाषा साहित्य अनुभाग, अनि अर्को चाहिँ कल्चरल सांस्कृतिक विभाग अनुभाग भन्ने तिनवटा चाहिँ थियो। र यो भाषा साहित्य विभागमा चाहिँ त्यति बेला के हुन्थ्यो भन्दाखेरि चाहिँ भाषा साहित्य विभागले जति पनि आफ्नो प्रपोजलहरू, आफ्नो आधिकारिक नोटहरू, नोटसिटमा जुन चाहिँ नोट लेखिन्छ त्यो चाहिँ भाषा साहित्य अनुभागले चाहिँ नेपालीमै लेख्थ्यो क्या। गोर्खा भाषा भने पनि त्यही हो, नेपाली भाषा भने पनि त्यही हो। त्यति बेला त गोर्खा भन्ने एउटा फोर्सिबली गोर्खा भन्नुपर्छ भन्ने थियो, तर अहिले त अब त्यो पनि छैन। नेपाली भने पनि गोर्खा भने पनि भाषा एउटै हो। र त्यति बेला चाहिँ आधिकारिक नोटहरू लेख्दा चाहिँ त्यसरी नेपालीमा नोटहरू लेखिन्थ्यो घिसिङ कालमा। र अहिले आएर त के हुन्छ त्यो त मलाई थाहा छैन। र यसरी भाषाको प्रयोग गर्नाले मात्रै भाषा बाँच्न सक्छ नि त। आधिकारिक रूपमा दार्जिलिङ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा चाहिँ नेपाली भाषा चल्छ है भन्ने चाहिँ एउटा हुनु पर्यो नि त। त्यसले गर्दाखेरि चाहिँ अन्य जातिका अधिकारीहरू, ठुल्ठुला अधिकारी, IAS, WBCS अधिकारीहरूले पनि हाम्रो नेपाली भाषा नै जान्नु पर्यो नि त उहाँहरूले पनि। फेरि उहाँहरूलाई के फाइदा हुन्छ भन्दाखेरि ती अफिसरहरूले चाहिँ लोकल भाषाको पनि उहाँहरूले चाहिँ त्यो भत्ताहरू पाउने गर्छन् क्या। लोकल भाषा जान्यो भने लोकल भाषा उहाँहरूले पढ्नु पनि पर्छ र लोकल भाषा जानेको खण्डमा, त्यसमा कामकाज गरेको खण्डमा ती अधिकारीहरूले, अन्य भाषी अधिकारीहरूले भत्ता पनि पाउने गर्छ, एलाउन्सेसहरू पाउने गर्थ्यो पहिला चाहिँ, अब अहिले दिन्छ दिँदैन त्यो त अब थाहा छैन अहिले त। र यो भाषा प्रयोगको विषयमा चाहिँ अनित थापाज्यूले जुन चाहिँ आधिकारिक रूपमा एनाउन्समेन्ट गरेको छ, अनि यसलाई चाहिँ अहिले जिटिएको विभागहरूले पनि यसलाई चाहिँ कार्यान्वयन गरेको पनि देखिन्छ काहीँ काहीँ, जस्तै स्कुल बोर्डमा, स्कुल बोर्डको अन्डरमा रहेका अफिसहरूले पनि भाषा, नेपाली भाषामा बोर्डहरू लेख्ने, बोर्डहरू मात्रै लेख्ने होइन, नेपाली भाषामै नोटिङहरू पनि हुनुपर्छ, नेपाली भाषामै फाइल चलेको हुनुपर्यो, अनि नेपाली भाषामै चाहिँ एप्रुभलहरू पनि हुनुपर्यो। जस्तै अब बङ्गाली समुदायले बङ्गाली बहुल क्षेत्रमा उहाँहरूले बङ्गालीमा फाइलहरू चलाउँछ नि होइन, अङ्ग्रेजीमा काम गरे तापनि बङ्गालीमा पनि उहाँहरूको चल्छ। र यस्ता सरकारी कामकाजको पदहरूमा पनि भाषा, बङ्गाली भाषा अनिवार्य हुनुपर्छ भनेर भनेको जस्तै हाम्रो जिटिए क्षेत्रका जति पनि सरकारी खाली पदमा नियुक्ति दिन्छ भने नेपाली भाषा अनिवार्य हामीले पनि राख्नुपर्छ। नेपाली भाषालाई चाहिँ अनिवार्य रूपमा जानेको हुनुपर्छ। जुन क्यान्डिडेटले चाहिँ अब त्यो अन्तर्वार्तामा बस्नु चाहन्छ, जुन क्यान्डिडेटले चाहिँ त्यो पदको निम्ति आवेदन गर्नु चाहन्छ, उसले चाहिँ नेपाली भाषा जानेको हुनुपर्छ भन्ने एउटा क्राइटेरिया चाहिँ राख्नुपर्छ भन्ने म सल्लाह सुझाव पनि राख्छु।
हुन त हाम्रो सल्लाह सुझाव कतिको लाग्छ लाग्दैन त्यो त थाहा छैन, तर पनि एउटा आम जनताको हिसाबले जुन चाहिँ आफूलाई लागेको कुरा यहाँ समक्ष मैले राखेँ। र पहिला पहिला पनि आधिकारिक रूपमा अफिसमा चाहिँ नेपाली भाषा प्रयोग गर्नुपर्छ भनेर जुन चाहिँ विमल गुरुङ शासनकालको जिटिएले पनि एनाउन्स गरेको थियो र त्यति बेला चाहिँ बजार पाट जुन चाहिँ प्राइभेट गभर्मेन्ट सबैले चाहिँ बोर्डहरूमा नेपालीमा साइन बोर्डहरू लेख्नुपर्छ भन्ने कुरा चाहिँ त्यति चाल पाइएन। तर अहिले चाहिँ जिटिएको मुख्य कार्यपाल अनित थापाज्यूले चाहिँ उहाँले अनुरोधै गर्नुभएको छ, एउटा घोषणा गर्नुभएको छ, त्यसमा चाहिँ सबैले चाहिँ नेपाली भाषामा बोर्डहरू लेख्नुपर्छ भन्ने। यो चाहिँ अब बजारतिर मात्रै होइन, बजार क्षेत्रमा मात्रै, सहरी क्षेत्रमा मात्रै होइन, यो चाहिँ हाम्रो चियाबारी क्षेत्रमा जस्तै पञ्चायत क्षेत्रमा जहीँ पनि नेपालीमा चाहिँ कामकाज पनि हुनुपऱ्यो अनि सूचनाहरू पनि साइन बोर्डहरू पनि जम्मै नेपालीमा लेखियो भने चाहिँ नेपाली भाषाले मान्यता पाएको रहेछ भन्ने चाहिँ जनसाधारणले पनि चाल पाउँछ भन्ने बुझिन्छ। र अन्तमा म यही कुरा गर्छु कि हामीले हाम्रोपनलाई चाहिँ सबैले अङ्गीकार गर्नुपर्यो, स्वीकार गर्नुपर्यो अनि हाम्रोपनको कुराहरूलाई आधिकारिक रूपमा अघि ल्याएको खण्डमा जातिलाई उन्नतितर्फ लगिने कार्य गरेको खण्डमा हामीले राजनैतिक रङ नहेरौँ, हामीले व्यक्तिको अनुहारलाई नहेरौँ, हामीले व्यक्तिको बेहोरालाई नहेरौँ, हामीले व्यक्ति व्यक्ति पार्टी रङ भेद नछुटाइकन राम्रो कुरालाई चाहिँ हामीले समर्थन गरौँ, राम्रो कुरालाई हामीले सपोर्ट गरौँ, सहयोग गरौँ भन्ने एउटा सदिच्छा, एउटा आफ्नो आम जनताको इच्छा यहाँहरू समक्ष राख्दै आजलाई यो भिडियो म यहीँ अन्त गर्छु र आगामी भिडियोमा नयाँ नयाँ विषय लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोस् समसामयिक कुराहरू युट्युब च्यानल र आजलाई बिदा पाऊँ। सबैको जय होस्।